यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रा दिदीबहिनीहरू चाहिँ यहाँ चाहिँ मेसिन भनौँ न यो तानबाट चाहिँ विभिन्न खाले चाहिँ कपडाहरू बुन्दै हुनुहुन्छ है। यहाँ चाहिँ अघि दिदीले भन्नुहुन्थ्यो यो अल्लो अथवा चाहिँ गाँजाको कपडाहरू बुन्दैछौँ भाइ भन्नुभएको थियो। यहाँ कस्तो मजाले बुनिरहनु भएको छ है। यहाँ अलि नजिकैबाट हेऱ्यो भने राम्रो देखिन्छ। यहाँ चाहिँ अहिले अफिस टाइम अथवा चाहिँ काम ड्युटी टाइम नभएको हुनाले चाहिँ सबैजना आइसक्नु नभएको रहेछ। केही समयपछि सबैजना दिदीबहिनी अथवा दाजुभाइहरू यहाँ चाहिँ हाम्रो यो कपडा बुन्नलाई आउनुहुन्छ। यतिखेर चाहिँ केही मात्रै आउनु भएको रहेछ। यहाँ कस्तो मजाले बुनिरहनु भएको छ हेर्नुहोस् त। यो चाहिँ यो हेर्नुहोस् त, यो अघि मैले सोधेको थिएँ, यो जुन खालको चाहिँ हुन्छ नि यो मेसिनहरू पनि यहाँ हातैले बनाउनु भएको अरे। यहाँ आफै नेपालमै हामीहरूले नै बनाएको मेसिन हो भनेर भन्नुभएको थियो होइन। अब धागो अथवा कच्चा पदार्थ झन् यहाँको भइ नै हाल्यो है। त्यो भएको हुनाले सबै कुराहरूमा आत्मनिर्भर भएर यो एक किसिमले चाहिँ कपडाहरू बुन्दै हुनुहुँदो रहेछ। यो एउटा यहाँनिर थोरै म देखाउन चाहन्छु। यो चाहिँ हेर्नुहोस् त, यो यहाँ ट्याक्क समातेर ट्याक्क लाएर चाहिँ यो बुन्ने, यहाँ खुट्टाले ब्यालेन्स मिलाउने पनि छ तल है। यहाँ खुट्टाले ब्यालेन्स गर्ने, यस पछाडि हातले यस्तो गर्ने, यहाँबाट धागो यता उता गर्दाखेरि यो बुनिँदो रहेछ है। हेर्दाखेरि सजिलो छ फेरि, तर गाह्रो पनि छ है। यसको लागि चाहिँ भनौँ न दक्षता चाहिन्छ अथवा सिप चाहिन्छ। यो किसिमले बनाइराख्नु भएको रहेछ होइन। हेर्दाखेरि सबै हामी आम नेपालीलाई यो खुसीको विषय हो कि, किनभने हामी आफैले सबै कुराहरू उत्पादन गर्न सक्छौँ, हामी यस किसिमले चाहिँ आत्मनिर्भर हुन्छौँ भन्ने किसिमको कुराहरूले खुसी लाग्छ। अर्को कुरा के भन्दाखेरि हामी कतिपय नेपालीहरू होइन विभिन्न देशमा छरिएर बसेका छौँ। उहाँबाट चाहिँ हामीलाई के लाग्छ भने, स्वयं म पनि विदेशमा बसेर आएको हो, मलाई के लाग्थ्यो भने मेरो अनुभव नै भन्छु, म नेपाल गएपछि के गर्ने होला अथवा कुन व्यवसाय गरेर चाहिँ खाने होला नेपाल गएर भन्ने पनि लाग्थ्यो होइन। त्यो गर्दै गर्दाखेरि नेपालमा के गर्ने होला भनेर म युट्युबमा अथवा सामाजिक सञ्जालहरूमा चाहिँ भिडियो प्रशस्त हेर्थेँ, जस्तो नेपालमा बसेर उद्यम गरिरहनु भएको अथवा त्यसबाट सफल हुनुभएका व्यक्तिहरूको कुराकानीहरू सुन्थेँ होइन। कसैले पशुपालन गर्नुभएको थियो, कसैले यस्तै खालको व्यवसायहरू गर्नुभएको थियो भनेपछि उहाँहरूको अनुभव सुन्थेँ होइन। नेपालमा चाहिँ कसरी के गर्ने आत्मनिर्भर हुनलाई अथवा चाहिँ भनौँ न बालबच्चा पाल्नलाई अथवा आफ्नो दैनिकी चलाउनलाई के काम गर्ने होला त भन्ने लाग्थ्यो। त्यो हुनाले त्यहाँ हेर्दै गर्दाखेरि यसै कुन व्यवसाय गर्न हुन्छ, गर्दाखेरि चाहिँ आय आम्दानी हुन्छ भन्ने हिसाबले सोच्थेँ, त्यो हुन्थ्यो। अनि त्यहाँ गएपछि अब भनौँ न आफूसँग त सिप छैन, सिप नभएको बेलामा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराहरू लागिरहन्थ्यो। भनेपछि आज प्रत्यक्ष आएर चाहिँ फ्याक्ट्रीमै आएर त्यो सबै कुराहरू बुझ्न पाउँदा, हेर्न पाउँदा र त्यहाँको अनुभवहरू सेयरिङ गर्न पाउँदा, बुझ्न पाउँदा एकदम खुसी लागेको छ। भनेपछि आम नेपाली विदेशमा रहनुभएको दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने अब चाहिँ हामीमा एउटा के छ भने अवसर छ। तपाईँहरूले विदेशमा केही सिकेर आउनुभएको छ भने पक्कै पनि चाहिँ केही यहाँबाट पनि सिक्न पर्ने हुन्छ, केही तालिमहरू अथवा चाहिँ केही कुराहरू यहाँबाट पनि लिनुपर्ने हुन्छ। यहाँ चाहिँ त्यहाँ धागो उत्पादन भयो, त्यस पछाडि कपडा बुन्नुभयो, कपडा बुनिसके पछाडि हामीलाई चाहिने विभिन्न खाले आवश्यक चाहिँ सामग्रीहरू अथवा कपडाहरू, झोलाहरू इत्यादिमा चाहिँ यो मेसिनको सहाराले भनौँ न, यी मेसिनको सहाराहरूले चाहिँ सिलाइ गर्ने काम भइरहेको छ होइन। हाम्रो दाजुभाइहरूलाई देख्न सक्नुहुन्छ चाहिँ सिलाइको काम गरिरहनु भएको छ होइन। भनेपछि यहाँ सबै किसिमको कुराहरू हुँदो रहेछ। चाहिँ कच्चा पदार्थ गाउँबाट आउँछ, यहाँ पकाउनुहुन्छ, त्यसलाई धागो बनाउनुहुन्छ, त्यसलाई रिफाइन गर्नुहुन्छ होइन। त्यस पछाडि धागोलाई उगारेर चाहिँ कपडा बुन्नुहुन्छ, कपडा बुनिसकेपछि यहाँ चाहिँ गार्मेन्टमा भनौँ न सिलाइ गर्नुहुन्छ होइन। त्यस पछाडि चाहिँ सबै कुराहरू गरेर चाहिँ बजारसम्म पुग्छ भनौँ न, त्यो किसिमको हुन्छ। अनि अर्को कुरा के पनि जानकारी गराउनु भएको थियो भने दाइले, हामी उत्पादन पनि गर्छौँ, कच्चा पदार्थ ल्याउँछौँ, धागो बनाउँछौँ, उत्पादन गर्छौँ र बजारसम्म पनि लान्छौँ। अर्को कुरा के भन्दा कोही व्यक्ति चाहिँ यो व्यवसाय गर्न चाहनुहुन्छ अथवा चाहिँ यो सम्बन्धी सिक्न चाहनुहुन्छ, तालिम गर्न चाहनुहुन्छ र यो मेसिन कहाँ पाइन्छ होला अथवा चाहिँ यो सिप कहाँ सिक्ने होला भन्ने लागेको छ भने तपाईँहरूले यहाँ हामीले नम्बर छोडिदिन्छौँ, यो नम्बरमा फोन गरेर चाहिँ उहाँलाई सम्पर्क गरेर सिप पनि सिक्न सक्नुभयो होइन। त्यस पछाडि यसको लागि चाहिने चाहिँ मेसिन पनि उपलब्ध गराउनु हुँदो रहेछ। भनेपछि अर्को कुरा उहाँहरूले उत्पादन गरेको सामानलाई बिक्रीसम्म पनि उहाँहरूले सहयोग गर्नुहुँदो रहेछ। भनेको मतलब हजुरहरूले यदि यो मेसिन लगेर उत्पादन गर्नुभयो भने उहाँहरूले हजुरको उत्पादनलाई खरिद गरिदिनु हुँदो रहेछ अथवा बजारको लागि सहजीकरण गरिदिनु हुँदो रहेछ। भनेपछि सबै कुराहरू छ यहाँ।
मेसिन पनि छ, सिप पनि छ, हजुरलाई कहाँ बेच्ने भन्ने समस्या पनि भएन। भनेपछि यति ठुलो अवसर हामीलाई रहेको छ। भनेपछि नम्बरमा फोन गर्नुहोस् होइन, केही कुराहरू जानकारी लिनु छ भने हामीले दिएकोमा जानकारी पुरा नहुन सक्छ, त्यो हुनाले हजुर आफै पनि आएर यहाँ चाहिँ बुझ्न सक्नुहुन्छ। त्यो हुनाले स्वदेशी, अन्त्यमा म के भन्न चाहन्छु भने स्वदेशी उत्पादनलाई माया गरौँ, सबैले चाहिँ यहाँ उत्पादन भएका स्वदेशी उत्पादनलाई चाहिँ माया गरौँ, उत्पादनलाई प्रयोग गरौँ र आफूले पनि चाहिँ केही उद्यम गर्न चाहनुहुन्छ भने आफूले पनि त्यो किसिमको उत्पादनलाई जोड गरौँ। हस्त, धन्यवाद। आज चाहिँ म हाम्रो चाहिँ कलनधारा बहिनीको पसलमा आएको छु। यहाँहरूलाई अवगत नै छ, जहाँ चाहिँ गाँजा लगायत विभिन्न अर्ग्यानिक चिजहरू जस्तो चाहिँ केरा, गाँजा लगायतको विभिन्न चिजहरूबाट आकर्षक र अर्ग्यानिक चिजहरूबाट आकर्षक कपडाहरू बन्ने गर्छ, जुन कपडाहरू चाहिँ स्वास्थ्यवर्धक हुन्छ।
हजुर।
यहाँहरूलाई थाहा नै छ होइन, गाँजाको कपडाहरू लगाउँदाखेरि स्वास्थ्यमा कति फाइदाहरू गर्छन्, जस्तो हेम्पोको कपडाहरू भयो होइन, अनि अन्य चिजहरू जस्तो अर्ग्यानिक चिजहरू चाहिँ प्रयोग गर्दाखेरि हाम्रो स्वास्थ्यलाई कति फाइदा गर्छ भन्ने चिजहरू हजुरहरूलाई थाहा नै छ। त्यही चिजहरूबाट बनेको कपडाहरू एकदम आकर्षक छ, क्वालिटी पनि छ, आकर्षक पनि छ, हरेक डिजाइनमा छ। जस्तो फेसनको लागि पनि भयो होइन, फेसन चाहनुहुन्छ भने ती कुराहरू पनि पाइन्छ। हरेक कुराहरू चाहिने हाम्रो बहिनी कलनधारा बहिनीको पसलमा आज आइपुगेको छु। त्यो आइपुगेको बेलामा चाहिँ मैले सानो क्लिप बनाएको छु। पक्कै पनि यो भिडियो यहाँहरूलाई राम्रो लाग्छ भन्ने चाहिँ सोचेर बनाएको छु। अब म ढिला नगरिकन बहिनीसँगै कुरा गर्छु। बहिनी नमस्ते।
नमस्ते भाइ, नमस्ते।
धेरै पछि बहिनीको पसलमा आउन पाइयो होइन, खुसी लागेको छ।
हजुर, हस्, धन्यवाद दाइ, धन्यवाद।
सरसरी रूपमा चाहिँ बहिनीको पसलमा मैले हेरिसकेँ होइन, धेरै कुराहरू छन् जुन चाहिँ हामी सबैलाई युवादेखि लिएर चाहिँ वृद्धसम्म भनौँ न, उमेर सानोदेखि उमेर पाकोसम्मलाई चाहिँ मनपर्ने खाले चाहिँ दैनिक उपभोगमा चाहिँ प्रयोग हुने कपडाहरू पाइँदो रहेछ होइन।
हजुर। हो। हो। हजुर। हजुर हजुर।
भनेपछि यो व्यवसाय गर्नुभएको कति भयो?
भयो 22-23 वर्ष भइसक्यो।
ए 22-23 वर्ष भइसक्यो है। भनेपछि कस्तो छ त यो व्यवसायबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिले अति नै खुसी छौँ, विदेश जानु परेको छैन, आफ्नै नेपालमा बसिरहेछौँ सबै फ्यामिलीसँग।
हो?
हाम्रोमा आउनुहुन्छ सबैजना, हजुरको घरमा त जहिले नि दसैँ हो भन्ने भनेर भन्नुहुन्छ कि, अनि एकदम खुसी लाग्छ।
ल कस्तो रमाइलो है। अनि अर्को कुरा नि, यो चाहिँ यहीँ बन्छ होइन सबै कुराहरू, जस्तो धागो कच्चा पदार्थ ल्याएर धागो बन्ने, त्यस पछाडि चाहिँ मेसिनमा हालेर चाहिँ त्यसलाई चाहिँ कपडा बनाउने अनि सिलाइ गर्ने सबै यहीँ हो?
हजुर, यो सबै यहीँ बन्छ, यहीँ हो, यहीँ। हजुर
हजुर हजुर। त्यो त्यहाँबाट धागो सिलाइ भएर यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ पसल हो है, फ्याक्ट्री चाहिँ होइन, यो चाहिँ पसल हो। जस्तो सबै कुराहरू रेडी भइसकेर जब हामीले उपभोग गर्न योग्य भइसकेपछि हाम्रो हातमा पुग्नको लागि यहाँ पसल चाहिँ राख्नु भएको रहेछ होइन।
हजुर
आज म यहाँ आइपुगेको छु। यो चाहिँ कस्तो कस्तो छ यो ब्यागहरूदेखि लिएर गएर होइन, मैले सोध्न खोजेको रेटहरूको हिसाबले महँगो सस्तो होइन, कतिपयलाई चाहिँ के भ्रम हुन्छ भने नि, ए
हजुर हजुर। ए ब्यागहरू एकदम सस्तो छ, 500देखि लगेर अनि 1000, 2000, 4000सम्म नि छ। तर यिनीहरू चाहिँ हामीले जम्मा 1200मा चाहिँ बेचिरहेको छौँ।
ल हेर्नुहोस् त, यति राम्रो, यति क्वालिटीको, यति स्वास्थ्यवर्धक होइन चिजहरू यति सस्तो मूल्यमा आउँछ होइन।
एकदम राम्रो, हेर्नु त, होलसेल। यता जिपर छ, फेरि यहाँ जिपर छ,
जब हामीले बाहिर मार्केटमा किन्ने हो भने पनि योभन्दा धेरै महँगो पर्छ। भनेपछि हामी यति सस्तो पनि छ, राम्रो पनि छ, क्वालिटी पनि छ होइन, आफ्नो चिज हो चाहिँ हामीले यो खरिद गऱ्यो भने चाहिँ स्वदेशी पैसा चाहिँ भनौँ विदेशिएन पनि भनौँ न, हाम्रो चाहिँ पैसा स्वदेशमै उपभोग भयो भनेपछि सबै कुराहरूले हाम्रो लागि यो बेस्ट छ होइन।
यहाँ नि छ।
भनेपछि यो कुराहरू हामीले किन प्रयोग नगर्ने त भन्ने कुराहरू पनि आउँछ होइन। त्यो भएको हुनाले यहाँ धेरै कुराहरू छ, जुन जुन चाहिँ मोडलहरू अथवा कुन चिजहरू यहाँहरूलाई मनपर्छ त्यो लिन सक्नुहुन्छ होइन।
हजुर, जुत्ताहरू छ, चप्पलहरू छ।
अरू अरू चिजहरू पनि देखिरहेको छु। यहाँ एउटा मैले सर्ट देखेँ होइन, यो हेर्नुहोस् त, यो कति राम्रो सर्ट छ ल ल होइन, ए फिनिसिङ कति राम्रो छ कि ल, गाँजाबाट बनेको सर्ट होइन, यो फेरि गाँजा र कटन मिक्स छ भन्नुभएको छ। गाँजाबाट बनेको सर्ट यति राम्रो फिनिसिङ छ भनेपछि कस्तो राम्रो छ त हेर्नुहोस् त। यो सस्तो पनि छ कि फेरि होइन, प्राइसमा अथवा चाहिँ कति मूल्य पर्ने हो अथवा धेरै महँगो पर्ने हो कि हामीले खरिद गर्न नसक्ने हो कि भन्ने एउटा चाहिँ कुराहरू रहन्छ भने। तर अहिले मैले सोधेको बहिनीलाई यो भनिदिनुहोस् त कति पर्छ?
यसको 2000।
ए 2000। ल हेर्नुहोस् त, यति सस्तो मूल्यमा, जबकि यो यही कपडालाई अथवा यही चाहिँ यस्तै खाले अरू नै चाहिँ हामीले मार्केटमा लिने भने योभन्दा पनि महँगो पर्छ। भनेपछि गाँजाको स्वास्थ्यवर्धक कपडा नै हामीलाई यति सस्तोमा आउँछ भनेपछि हामीले किन प्रयोग नगर्ने? फिनिसिङ पनि राम्रो छ होइन, फेसनको हिसाबले पनि होइन, मार्केटकोसँग कम्पिटिसन गर्न सक्ने अवस्थामै छ भनेपछि अरू चिजहरू पनि छ होइन।
यो गाजाको कोटको कपडा।
यो चाहिँ के हो यो? ए कोटको कपडा हेर्नुहोस् त ल, यसलाई चाहिँ मैले के भन्न खोजेँ नि, यो पटुका भन्छन् नि होइन, त्यसको लागि पनि प्रयोग गर्न मिल्छ होला सायद होइन?
त्यस्तो चाहिँ त्यसको लागि चाहिँ व्हाइटमा यस्तो यस्तोमा हुन्छ।
ए हजुर हजुर
यो चाहिँ कोटको कपडा हो यो चाहिँ।
हजुर, यो कोटको कपडा। हजुर ल हेर्नुहोस् त, यति राम्रो छ है, फिनिसिङ चट्ट दामी छ।
हजुर हजुर। कस्तो राम्रो, त्यही पनि हातले बुनेको दिदीबहिनीहरूलाई कति धेरै हातले बुन्नु भएको, कति धेरै दुःख छ है भित्र।
हातैले हो। हो, मैले देखेँ त्यो सबै कुराहरू, फ्याक्ट्री पनि हेरेँ होइन, चाहिँ एकदम मेहनत गरिरहनु भएको थियो हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धागो बनाउनदेखि लिएर कपडा बन्नको लागि।
एकदम।
अन्य चिजहरू पनि छन् होइन, यहाँ देख्न सक्नुहुन्छ यो होइन, यो यस्तो खालको टक्क बटन, काठकै बटन, यो बटन पनि गाँजाकै हुनसक्छ।
त्यसको त्यो चाहिँ नरिवलको बोक्रा हुन्छ नि त्यसको।
ए ल हेर्नुहोस् त, हजुर, ए टक्क लाएर होइन, यहाँ मेड इन नेपाल भनेर पनि लेख्नुभएको रहेछ, एकदम राम्रो गर्नुभएको छ। ठिक छ, पक्कै पनि मैले हजुरहरूलाई देखाइहालेँ होइन, यति राम्रो बहिनीले यति राम्रो कपडाहरू बेचिरहेको छ।
यो कोटको
यो कपडाहरू, सरी, यो चाहिँ कोट हेर्नुहोस् त, ल कस्तो दामी कोट छ ल है।
कोट हो चाहिँ।
अनि फेरि अर्को चाहिँ तपाईँलाई म देखाउन चाहन्छु, यहाँ हाम्रो बहिनीले लगाइरहेकै जस्तो कपडा चाहिँ यहाँ छ एउटा, हेर्नुहोस् त, ल ल हेर्नुहोस् त, फेसन, हामीलाई चाहिँ फेसन चाहियो अथवा चाहिँ स्टाइलिस्ट हुन मन लाग्यो भने पनि यो खालको चाहिँ कपडाहरू लाउन मिल्यो होइन। अनि त्यस पछाडि यहाँ चाहिँ हेर्नुहोस् त यो, ल यो लेडिज, अघि मैले बहिनीलाई सोधेको, यो लेडिज जेन्ट्स दुवैलाई लाउन मिल्छ अरे ल होइन। यो खालको एकदम सफ्ट छ, लाउन पनि उ भयो चाहिँ भनौँ न, यो चाहिँ मूल्य पनि त्यस्तो महँगो छैन होइन, सबै कुराहरूले यो चाहिँ हाम्रो लागि उपयोगी छ। ल हेर्नुहोस् ल, हरेक चिजहरू तपाईँलाई के राम्रो लाग्छ, तपाईँको कुन डिजाइनमा लगाउन चाहनुहुन्छ, त्यो सबै कुराहरू यहाँ पाइने रहेछ। पक्कै पनि हजुरहरूलाई समय भएको खण्डमा, समय मिलेको खण्डमा चाहिँ यहाँ भिजिट गर्न सक्नुहुन्छ। यति भन्दै अहिलेलाई चाहिँ म बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।